Hello guys, welcome to my YouTube channel होइन। Good morning, after long time पछि होइन। त्यही हो, आज चाहिँ बिहानै उठेको घरको काम गर्न यताउति यस्तै गाउँघरमा के गर्ने त नि। अब चाहिँ म आँगन बढार्न लागेको होइन। यता चाहिँ आमाले चाहिँ कुरो पकाउँदै हुनुहुन्छ। गाउँघरमा यस्तै त हो नि है, बाख्रा भैँसी सुँगुरलाई चारो दिनै पर्यो। उता भित्र आमाले फेरि बढार्दै हुनुहुन्छ। के गर्ने त नि, यस्तै छ अब। ल मर्निङको साथसाथैमा म चाहिँ ब्रस गर्न लागेको होइन, त्यसपछि आँगन बढार्ने हो। एकैचोटि दुईवटा काम के, गाउँघरमा फेरि यस्तै हो कि बाख्रा भैँसी गर्नु पऱ्यो गोठको काम होइन। त्यहाँ प्याक गराउने मलाई रिस उठ्छ। यता बैले फेरि चुरोट तान्दै गोबर स्याहार्दै होइन बै, हो किन बाख्रा फेरि हो त्यस्तो गराउँछ क्या, त्यही भएर झ्याउ लाग्छ कि मलाई। अब फेरि काम त गर्नु पऱ्यो, यत्रो ठुलो आँगन बढाउनै पऱ्यो, गाह्रो छ। फेरि काममा पनि जाने हो, घर यस्तै छ होइन। काममा जानु भनेर छिटो उठेको, अब दिदीलाई सन्चो नभएर ठिक छ। अब ब्रस गर्दैछु, आँगन बढाउने हो यता माथिदेखि। के गर्ने त नि, गाह्रो छ गाह्रो छ गाइस। ल जे होस्, ठुलो आँगन चाहिँ बढाउन भ्याइयो ब्रस गर्दै। अब फेरि सानो आँगन चाहिँ बढाउँदैछु गाइस, त्यही हो होइन। यो आँगन पनि बढाउन भ्याइयो होइन, त्यही हो। अब चाहिँ खाना बनाउँदैछु, त्यही हो। यस्तो छ हाम्रो घर चाहिँ। अब भान्सा यस्तो छ होइन, त्यही हो गाइस। अब काममा जाने हो, त्यही अलिक टाढाको बाटो, अनि खानासाना पकाउनु पऱ्यो। दिदी बिरामी हुनुहुन्छ, खरियो कि नै भनेर टेस्ट गरेको है। यहाँ दाल बसालेको, यता चाहिँ खाना पाकिसक्यो, त्यही हो। अब यता चाहिँ म बनाउँदैछु सब्जीहरू गाइस। के गर्ने त नि, यस्तै छ, काम त गर्नु पर्यो, पैसा पनि कमाउनै पर्यो, गाह्रो छ। अब यस्तै हो, ल ठिक छ। फाइनल्ली खाना पनि पाक्यो है, सब काम पनि भ्याइयो। अब चाहिँ खाना खानु लागेको, काममा जान पऱ्यो नि, त्यही भएर होइन। अलि टाढाको बाटो त्यस्तो। यस्तै हो गाइस, हाम्रो घरको डाइनिङ टेबल भने पनि जे भने पनि। अब चाहिँ खाना खानु लागेको होइन। यो खुर्सानी, दाल, भात, सब्जी है, मैले पकाएको सब्जी कस्तो छ होइन, त्यही हो। अरू त के भन्नु छ र। फाइनली गाइस हामी चाहिँ कामतिर, ल बोइ लाग्यो कामतिर, ल बसौँ है त। ल ल त्यही हो, यस्तै यस्तै छ। उता अगाडि मामा, म पछाडि दुईजना हिँड्दैछौँ कामतिर। जोस् ल गाइस, हामी चाहिँ काममा जाने क्रममा हाम्रो यो कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 2 कार्यालय बाटो हुँदै हो जाने होइन। यही हो भवन। जे होस्, बाटो चाहिँ पिच भइसकेको छ, त्यही हो। हाम्रो सरहरू आउँदै हुनुहुन्छ यता कुसाएर दाइ। के गर्नु त नि, यस्तै हो, काम गर्दै हिँड्दै गाउँघरतिर। जे होस्, हाम्रो पुसाइ चाहिँ अगाडि अगाडि दौडिँदै खाना लिएर। स्वाङ नपरा गऱ्यो हो, थर्काउने यार। एमडी हो नि हाम्रो ग्रुपको। यो घर पनि हामीले जो बनाएको हाम्रो ग्रुपले,
यो ओम सरको।
ओम बहादुर कटुवाल होला नि कि कसो गरे, ठिक छ, बबाल छ। गाउँमा फर्स्ट टाइम नै होला पोखरीले ढुङ्गा राखेको घर हामीले बनाएको। जाने क्रममा चाहिँ मकैहरू ठुलो हुँदै रहेछ, यता झन् अलिक ठुलो। जस बाटो यस्तो रहेछ। यता चाहिँ हाम्रो गाउँको होइन आलमदेवी इङ्ग्लिस स्कुल है, कालीगण्डकी 2 लसुर गाविस स्याङ्जामा रहेको बोर्डिङ स्कुल है। यो मात्र एउटा हो, जम्मा 8 क्लाससम्म मात्र छ, त्यही हो। ए मकै पनि ठुल्ठुलो भइसक्यो होइन, यस्तै छ यस्तै छ। अब काममा हिँड्ने क्रममा होइन, कोटाकोट बेसीमा चाहिँ यस्तो देखियो कि यस्तो देखियो कि होइन, बङ्गुरको फार्म नयाँ बन्दै रहेछ जे होस् होइन, यस्तो छ के भन्ने र, बबाल छ। टक्क लाएर कति ठुलो हो फार्महरू, नयाँ डिजाइनबाट बनाउँदै रहेछ। टोयलेट होला त्यता साइड, ट्रस पनि रहेछ। जे होस् हल्का हल्का विकास हुँदैछ, त्यही हो, यस्तो छ। ल गाइज, अब जाने क्रममा पनि होइन यता आइयो। आउँदा आउँदै यो ठाउँको नाम चाहिँ नम्सुह्याक, मगर भाषामा नम्सुह्याक भनिन्छ, अब नेपालीमा चाहिँ आकाशे पेरालु। ठाउँको नाम पनि गजब छ क्या, गजब छ गाइज, के गर्ने त नि, यस्तै छ। सब बारीहरू छोडिसक्यो, ठाउँ त यस्तो छ कि होइन, सब यस्तो। दाइहरू हिँडिसक्नु भयो अगाडि। के छ त नि दिलीप सर, हालखबर ठिक छ?
एकदम ठिक छ एकदम।
आज चाहिँ हामी कहाँ गरी हिँडेको?
हामी शिलामा।
शिलामा ड्युटी के हो, के गर्ने गरे?
ढलाई सेटिङ।
ढलाई सेटिङ हो, जे होस् ठिक छ। अब हाम्रो दिलीप सरसँग पनि भेट भयो। अब दुईजना थियौँ सुरुमा घरदेखि हिँड्दा, अब 3जना 4जना 5जना हुँदैछौँ। अब पुग्न पुग्न लागौँ। पुसाइहरू मामाहरू दाईहरू चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ, त्यही हो। ल गाइस, फाइनली अब काम गर्ने ठाउँमा आइपुग्यौँ हामी होइन। 8-9 जना जति छौँ, दाईहरू पुसाइहरू, त्यही हो। यता दिलीप सर पछाडि पछाडि क्याप टोपी लाउँदै। ल यस्तै गाइस, कुकुर पनि आएछ। 7:30 बजे चाहिँ आएको होइ थियो कि हो। ल गाइस, काम सुरु भइसक्यो अब होइन, आइपुग्यौँ, त्यही हो। यता भित्र है यस्तो सामानहरू निकाल्दै हुनुहुन्छ मामाले टक्क लाएर, खै त यस्तो यस्तो छ होइन। ढलाइको लागि सटिङ गर्दै के कसो हो दाजु? हाम्रो यता दिलीप सर, कागको आवाज निकालौँ न दिलीप सर, कागको आवाज निकालौँ त, खतरा हो के कागको आवाज निकाल्ने त यार। ल गाइस, हामी चाहिँ ढलाइको सटिङ गराउँदै, त्यही हो, यस्तै छ सलक्क। यता दाइहरूले सटिङ गर्दै होइन, के गर्ने त नि, गाउँघरमा यस्तै हो, काम गरेपछि आमा डर लाग्यो कहाँबाट हो जाने।
मालिक एकदम भएन मालिक।
कुस मालिक। ल यता चाहिँ अब टेका दिने, अलि सिधा सिधा दिने गरे, काट्न पर्यो काट्न पर्यो टेका। ल गाइस, काम गर्दै हामी चाहिँ ढलाइको लागि सेटिङ होइन, त्यही हो, पसिनै पसिना भइएछ सलक्क। यता दाइहरू होइन, त्यही हो, काम गर्दै कोही कता कोही कता, यस्तै छ गाउँघरमा। लेबर काम गर्दा गर्दै गाह्रो छ, के गर्ने त नि। सरर भ्यूहरू देख्न सकिन्छ, यो चाहिँ गुल्मीतिरको। सरर ल गाइस, 12 बज्यो, भात खान पर्यो होइन, त्यही त हो नि, के गर्ने। ए यता खाँदै हुनुहुन्छ दाइहरूले, कोही कता कोही कता। हाम्रो पुसाइले कता हो खाने? ओहो थर्काको बाप यता हाम्रो दाइले राइट। म पनि ठ्याक्क थाल लिएर आएको, टिफिन यहाँ छ। गाइस, खाना पनि खाइयो, अब कसैले आराम गरेछ, कोही तास खेलेछ होइन, त्यही हो। अब चाहिँ 1 बजीदेखि सुरु हो के अरे, घाम चर्केछ, 1 घन्टा रेस्ट, के गर्ने त नि त्यस्तै हो। अब यता यस्तो छ होइन, भाँडा सुकाउँदैछ, ताराहरू लथालिङ्ग सामानहरू ढलाइको लागि सेटिङ चल्दैछ। यता भाँडा सुकाउँदै यहाँ होइन, त्यही हो। झोलाहरू त्यता राख्दै त्यही हो गाइज।
पाके चाहिँ बस एक लेखी त्यहाँदेखि अब सीता लेखी भाइ काट्न काट लेखी त्यहाँदेखि पाचाला पनि रहेछ।
ल चिदी याक्लै ल
एकाइ छ।
चिदी छ फिक्स। ल डल चिडी बोल्नु भएको अरे, टेट चिडी बोलेको डल खाने है।
खान
ल ठिक छ।
यता राइने खान।
ल इट्टाको एक्कादेखि सुरु भयो,
नै चाहिँ अब दैला पाके चाहिँ पसाके।
डल आयो। ल बाहुनिया कोट बच्यो,
ल अस्का दैला राल फुट
ल।
त्यो चाहिँ माला फुट राल।
चिडीको डल हो। यस्तै गरी डल खाने।
ए चिर्की जी सत्ता जनले त।
ल ल ल ल कोट चाहिँ बच्यो, दुइटैले खायो, दुई दुईटा दैला।
ल
त्यही हो। ल सुरु भयो, 1 बज्यो साथीहरू, 1 बज्यो। अब काम सुरु भइसक्यो। यता हाम्रो पुसाइले काती निकालेकै हो कि ठोकेको हो पुसाइ? ए तेरि कडाइ छ मान्छे त्यहाँ। ए तेरिका। ल ठिक छ, काम सुरु भयो। त्यही हो, छतमा जाने हामी चाहिँ होइन। यस्तै यस्तै गर्दै गर्दै बित्दैछ दिनहरू, के गर्ने त नि, केही गर्न सकिएन, त्यही हो। ल ल फाइनली गाइस आजलाई चाहिँ छुट्टी भयो, काम सकियो होइन। त्यही भएर अब चाहिँ घरतिर जाने हो, अब हात धोएर। त्यही हो, काम चाहिँ यस्तो भयो होइन, यत्तिको भयो आज बिहानदेखि। तलतिर पाखा छ, त्यही हो। अब चाहिँ सेटिङ गर्दै हो, भोलि पर्सि निको पर्सितिर ढलाइ हुन्छ होला जहाँसम्म, त्यही हो। ल गाइस आजको धेरै पाक्यो होइन, कि कसो दाजु? च्याम्म हँ अँ पाक्यो भने पाक्न पऱ्यो नि, दुःख गरेपछि त होइन, च्याम्म लाएर।
हुन्तो हुन्तो।
मलाई सुनिदिनुको त।
अँ ठिक छ।